त यहाँ आइज त।
आउँदिन।
अनि अघि भन्नु पर्दैन त, म आफै आइहाल्थेँ। त त्यो अघि त्यो होटलबाट हिँड्दै हिँड्दै आउँदाखेरि तेरो अगाडि जो केटी पऱ्यो त्यो केटी कस्तो अरे पक्ला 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 ढल्यो भनिस् नि।
सत्य
त्यो केटीहरू ढल्यो भनिस् नि, त्यो चाहिँ भाइ तेरो यो काखीको नारो हो।
सत्य।
वर्षमा एकचोटि भए पनि नुहाउने घर क्या बोको गना जस्तो गनाउँदै हिँड्छ, अनुहार पनि फेरि बोकेको जस्तो छ नि यसको।
आफ्नै मुन्छे चाहिँ जन्डिस।
के अरे?
जन्डिस।
त यी बोला।
क्या बोला?
यी बोला।
त क्षयरोग।
त छेरपाटे।
त डायरिया।
त लहरे खोकी।
त स्वाइन फ्लू।
त बर्ड फ्लू।
रोगको नामै बिर्से हो साङ्लो बरु।
ल फेरि तपाईँहरूले सोच्नु होला यहाँ केटाहरूले हानाहान गर्न लाग्यो भन्ठानु होला, होइन नि। फेरि हामीले भन्न खोजेको हामीले जति पनि रोगको नामहरू ल्याउँ, यो रोगहरूबाट हामी सबैजना बचौँ है, त्यसको लागि मात्रै नाम ल्याऊ नि त हामीले त। फेरि
अर्को रोगको नामै छुटाएछौ नि, HIV AIDS.
के भन् त भन्, यो चाहिँ डेन्जरै रोग हो है, मेन गरी यसबाट बच्नुपर्छ है हामीहरूले।
यो रोग चाहिँ हाम्रो यो जगल्टेलाई लागेकै रोग हो यार
ओइ आफे हावादारी कुरा गर्छस्
भनेर हावादारी गफ दिनु हुने। जब एउटा मैले तपाईँलाई एड्स रोग लागेको छ भनेर हावादारी गफ दिन नहुने, तपाईँ मान्नुहोस् नमान्नुहोस् तपाईँ एड्स लागेको छ।
भाइ, त अझै हावादारी कुरा गरिरहेछस्? हँ?
तपाईँ नरिसाउनु न, बरु जाम सोलमारी गएर दुई डबका हान्ने यार।
क्या फेरि टाइमिङमै सोलमारीको कुरा ल्याइदियो भने फेरि जान त जाने होइन। के छ त तँसँग पैसो छ त? पैसो
पैसो त कहाँबाट हुनु नि, पद्मिनी होटेलमा कसको एउटा कुन चाहिँ पार्टीको र्याली छ रे, त्यो पार्टीको झन्डा बोके बापत 1000 रुपियाँ दिन्छ रे, त्यही 1000 रुपियाँले हान्ने होला नि।
भाइ त कसको के बोके बापत आएको पैसाले सोलमारी जाने भने अरे?
पार्टीको झन्डा बोके बापत 1000 रुपियाँ दिन्छ, 1000 रुपियाँ लिएर डबका हान्ने
इस भाइ, एउटा कुरा के याद राख भने पार्टीको झन्डा बोके बापत आएको पैसाले सोलमारी गएर डबका हान्ने हो भने म सोलमारी पनि जान्न, डबका पनि हान्दिनँ। कुरा गर्छ यार, हाम्रो देश बिग्रेको भनेको हामी जस्ता युवाहरूले विभिन्न पार्टीको झन्डा बोकेर हिँड्नाले हाम्रो देश बिग्रेको हो अहिले। कुरा गर्छ यार, हाम्रो देशलाई साँच्चीकै विकासको गतिमा अगाडि लाने हो भने हामी जस्ता युवाहरूले पार्टीको झन्डा होइन, हामीले एउटै मात्रै झन्डा बोकेर हिँड्न सक्नुपर्छ अबदेखि।
हो त। त्यसो भने माओवादीको,
त्यो त यत्रो पनि होइन झन्,
त्यसो भने बाबुरामको पार्टीको,
त्यो त गर्नु हुँदै होइन भाइ।
अनि कुन हो त?
भाइ हाम्रो देशलाई साँच्चीकै विकासको गतिमा अगाडि लाने हो भने हामीले अबदेखि हाम्रो नेपालको राष्ट्रिय झन्डा मात्रै बोकेर हिँड्न सक्नुपर्छ भाइ। यो झन्डा मात्रै बोकेर हामी अगाडि हिँड्यौँ भने हाम्रो देश पक्कै पनि अगाडि बढ्नेछ, विकासको गतिमा जानेछ। तर हामी जस्ता युवाहरूले पार्टीका झन्डा बोकेर हिँड्न छोडिदिउँ, देशको झन्डा मात्रै बोकेर देशलाई सिरोपरी ठानेर हिँडौँ, तब मात्र देश अगाडि जान्छ, विकासको गतिमा जान्छ भन्दै हाम्रो सानो प्रहसन, छोटो प्रहसन यहीँनिर अन्त्य हुन्छ। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। साथै अर्घाखाँची महोत्सव 2073 का सम्पूर्ण आयोजक टोलीलाई, टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। भद्रगोलको तर्फबाट बलेलाई र मलाई यहाँ कार्यक्रम गर्ने अवसर दिनुभएकोमा शुभ दिन, शुभरात्रि।